हेलो भाइ बहिनीहरू, आजका भिडियोमा हामी चाहिँ कम्प्लेक्स नम्बरका एउटा धेरै राम्रो ट्रिक हेर्नेछौँ र त्यो ट्रिक युज गरेर हामी केही पास्ट इयरका इक्जामहरूमा चाहिँ सोधेका क्वेसनहरू पनि हामी सल्भ गर्नेछौँ। जेनरली यस्ता खालका क्वेसनहरू सल्भ गर्दा चाहिँ हामीलाई के भन्छ नर्मल मेथडले 3 देखि 4 मिनट जान्छ कि, तर आज जुन हामी ट्रिक हेरिरहेछौँ त्यो ट्रिकले चाहिँ हामी कसरी 10 देखि 20 सेकेन्डमा चाहिँ सल्भ गर्न सक्छौँ त्यो हेरौँला है। सो अब चाहिँ हामी क्वेसनतिर लागौँ त। यो क्वेसनलाई चाहिँ हामी कसरी सल्भ गर्छौँ भनेपछि यो ट्रिक हामी चाहिँ कसरी एप्लाई गर्छौँ भनेपछि त्यो हामी क्वेसन सल्भ गरेर नै हामी हेर्ने है। सो हामी चाहिँ क्वेसनमा एप्लाई गरौँ त हामी आफ्नो ट्रिक। खासमा हाम्रो ट्रिक के छ भनेपछि इफ हामीलाई चाहिँ यस्तो खालको क्वेसन दिएको छ जुनमा चाहिँ एउटा कन्डिसन दिएको छ र यहाँ चाहिँ हामीलाई यो नेसेसरी कन्डिसन के छ भनेपछि यो कन्डिसनमा जहिले पनि हामीलाई less than or equal to नै हुनु पर्यो कि यो लेस देन र इक्वल टु जहिले पनि हुनु पर्यो र हाम्रो खासमा चाहिँ क्वेसन सोध्ने पनि लेस देन अर इक्वल टुकै हुन्छ कि। सो if हामीलाई चाहिँ यस्तो कन्डिसन दिएको छ जुनमा चाहिँ एउटा हामीलाई कम्प्लेक्स नम्बरको modulus less than or equal to 2 दिएको छ or less than or equal to केही अर्को यहाँ चाहिँ इन्टिजर दिएको छ अनि त्यसको म्याक्सिमम र मिनिमम भ्यालु चाहिँ हामीले निकाल्न भन्छ भने चाहिँ हामी कसरी म्याक्सिमम र मिनिमम भ्यालु त्यसको सजिलोभन्दा सजिलो वेले चाहिँ छिटोभन्दा छिटो चाहिँ निकाल्न सक्छौँ त्यो हेरौँ है। सो चाहिँ हामी के गर्छौँ भनेपछि यहाँ जस्तो मलाई चाहिँ मिनिमम भ्यालु अफ यसले मोडुलस अफ जेड निकाल्न भनेको छ भनेपछि म के गर्छु यो जेडमा म यो क्रिएट गर्न खोज्छु कि यो जुन भ्यालु जुन कन्डिसन मलाई दिएको छ त्यो क्रिएट गर्न खोज्छु। सो यहाँ मलाई जेडमा चाहिँ यो क्रिएट म कसरी गर्छु हेर त, यहाँ जेड मात्र छ तर योमा चाहिँ -2 पनि छ प्लस I पनि छ भनेपछि यहाँ -2 पनि एड गरेँ। यो -2लाई चाहिँ ब्यालेन्स गर्नलाई मलाई +2 पनि एड गर्नुपर्ने हुन्छ। यहाँ प्लस I छ भनेपछि प्लस I मैले एड गरिदिएँ भनेपछि माइनस I पनि एड गर्नुपर्ने हुन्छ ब्यालेन्स गर्नलाई। यो सबै कटेर फेरि मलाई जेड नै दिइहाल्छ है। अब यसलाई चाहिँ म एक स्टेप अझै मैले सल्भ गरेँ भनेपछि यस्ता फर्ममा लेख्नलाई भनेपछि मेरो के आइदिन्छ जेड -2 प्लस I र बाँकीको के हुन्छ -2 प्लस I आइदिन्छ है। अब म के गर्छु भनेपछि म जुन यो टर्म दिएको छ यसलाई चाहिँ छोडेर बाँकीको टर्मको मोडुलसबाट एकपल्ट यसमा चाहिँ म प्लस गर्छु र अर्कोपल्ट यसमा चाहिँ माइनस गर्छु। प्लस गरेकोले चाहिँ मलाई म्याक्सिमम दिइहाल्छ र माइनस गरेकोले मलाई मिनिमम दिइहाल्छ। त्यो हामी हेरौँ कसरी सल्भ गरिरहेछ। मैले के भने यो जुन पोर्सन जुन क्रिएट गरेको छु त्यसलाई छोडेर बाँकी जुन पोर्सन छ त्यसको मोडुलस निकाल्छु है हामीले, अनि त्यसबाट चाहिँ हामीले गर्छौँ। भनेपछि हामीले के गरेँ म्याक्सिमम भ्यालुको लागि चाहिँ मैले के गरेँ भने कि यो जुन भ्यालु दिएको छ त्यसमा चाहिँ हामी प्लस गर्छु यसको मोडुलस जुन बाँकीको पोर्सन छ त्यसको मोडुलस। यसको मोडुलस मलाई के भइहाल्छ 2 को स्क्वायर प्लस 1 को स्क्वायर मलाई आइदिन्छ 2 प्लस √5। यो हाम्रो चाहिँ म्याक्सिमम भ्यालु छ त हामीलाई मिनिमम सोधेको छ। मिनिममको लागि चाहिँ के हुन्छ 2 यहाँ चाहिँ प्लस छ यहाँ माइनस भइदिन्छ है। सो माइनस 2 को स्क्वायर प्लस 1 को स्क्वायर जुन मलाई दिइहाल्छ 2 माइनस √5। अब चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ हेर त योमा 2 र के भन्छ √5मा चाहिँ ग्रेटर कुन छ 2 के भन्छ √5को भ्यालु हुन्छ 2 पोइन्ट समथिङ। सो चाहिँ हाम्रो के भन्छ ग्रेटर चाहिँ हाम्रो √5 हो, √5 ग्रेटर छ 2 भन्दा। तर हामीले यो जुन म्याक्सिमम र मिनिमम निकालिरहेको छौँ त्यो हामीले चाहिँ खासमा के निकालिरहेको छौँ डिस्टान्स निकालिरहेको छौँ कि। र हामीलाई थाहा छ कि distance can never be negative भनेर हामीलाई थाहा छ, distance can never be negative. So यसलाई चाहिँ हामीले के गरिदिने मोडुलसभित्र लगाएर के भन्छ यसको पोजिटिभ भ्यालु लिइदिने। पोजिटिभ भ्यालु भनेको √5 माइनस 2 आइदिन्छ है। सो हाम्रो अप्सन चाहिँ सी चाहिँ मिनिममको लागि राइट हुन्छ। अब अर्को क्वेसनमा पनि हामी एप्लाई गरौँ र हाम्रो कन्सेप्ट अझै क्लियर हुन्छ है। अब चाहिँ यहाँ हेरौँ त, यहाँ फेरि हामीलाई चाहिँ कम्प्लेक्स 2023 मा आएको क्वेसन हो, कम्प्लेक्स 2023 मा आएको क्वेसन हो। अब यसमा चाहिँ हामीले फेरि एउटा कन्डिसन दिएको छ, यहाँ फेरि हामीलाई लेस देन र इक्वल टु नै दिएको छ भनेपछि हामीलाई यो कन्डिसनलाई सेटिस्फाई यो कन्डिसन फेरि हामीले चाहिँ यो जुन कन्डिसन छ त्यो योमा क्रिएट गर्नुपर्ने हुन्छ। सो हामीले कसरी क्रिएट गर्छौँ भनेपछि हेर त, यहाँ जेड त्यतिकै छ तर यहाँ जेडमा आई छ भनेपछि यसलाई पहिला हामी नर्मल्ली सल्भ लेखौँ त, यो ब्राकेट हटाएर के आइदिन्छ मोडुलसभित्र 3 ZI minus I हाम्रो चाहिँ यो छ है। अब यसमा चाहिँ हेरौँ त, जेड चाहिँ जेडसँग चाहिँ आयोटा छैन तर यहाँ चाहिँ जेडसँग आयोटा छ भनेपछि हामीले आयोटालाई हटाउनु पर्ने हुन्छ। सो म के गर्छु भनेपछि iota modulus of iota common लिइदिन्छु भनेपछि मलाई यहाँ के आइदिन्छ 3 आई आइदिन्छ माइनस 3 आई। किन मलाई चाहिँ माइनस 3 आई आइदिन्छ त्यो अब चाहिँ म देखाउँछु है। प्लस 1 आइदिन्छ, सरी यहाँ माइनस 1 आइदिन्छ। सो चाहिँ अब हेरौँ त हामीले चाहिँ यहाँ माइनस 3 आई किन आयो भनेपछि हामीले चाहिँ के थियो 3 थियो है। 3लाई चाहिँ म के लेख्न सकिन्छु 3 I square पनि लेख्न के भन्छ 3 आई है। अब चाहिँ 3 के भन्छ माइनस 3 I square म यसलाई लेख्न सक्छु 3लाई 3 is equal to म 3 माइनस I square लेख्न सक्छु। किन लेख्न सक्छु भनेपछि मलाई थाहा छ आई स्क्वायरको चाहिँ भ्यालु के हुन्छ, -1 हुन्छ। -1 इन्टु माइनस यो के भन्छ मलाई चाहिँ 1 नै दिइहाल्छ, अनि 1 इन्टु 3 चाहिँ मलाई 3 नै दिइहाल्छ। अब योबाट चाहिँ म I common लिइदिएँ भनेपछि मलाई के आइदियो -3 आई। मैले चाहिँ त्यही युज गरेको छु, -3 आई, मैले I common लिएर -3 आई चाहिँ यहाँ चाहिँ छोडिदिएको छु है। अब हामीलाई के थाहा छ भनेपछि मोडुलस अफ I चाहिँ हाम्रो के हुन्छ, 1 हुन्छ। भनेपछि यहाँ चाहिँ 1ले चाहिँ मल्टिप्लाई गरिदिँदा चाहिँ हाम्रो यो चाहिँ आयोटा चाहिँ हाम्रो सेपरेट भइहाल्छ, हटिहाल्छ। भनेपछि मलाई चाहिँ यहाँ बाँकी के भइहाल्छ, मलाई बाँकी 3i plus z minus 1 बाँकी भइहाल्यो। अब चाहिँ यसलाई फेरि हामी के गर्ने, यस्ता फर्ममा चाहिँ कन्भर्ट गर्न ट्राई गरौँ त। सो मलाई चाहिँ के आइदिन्छ, z minus 3i minus 1। अब चाहिँ म के गर्छु, मलाई चाहिँ यहाँ -2i चाहियो भनेपछि म के गर्छु, z minus 2i यहाँ लेखिदिएँ, बाँकीलाई चाहिँ माइनस कमन लिएर 1 प्लस I लेखिदिएँ। अब चाहिँ हाम्रो के गर्छ त, अब चाहिँ हामीले ठ्याक्कै यो यति जुन पोर्सन छ त्यो योसँग म्याच गरिरहेको छ भने बाँकीको मोडुलस लिएर योबाट माइनस र प्लस गर्ने है। हामीलाई चाहिँ म्याक्सिमम सोधेको छ भनेपछि म्याक्सिमममा मैले के भनेको थिएँ, म्याक्सिमममा चाहिँ हामीले प्लस गर्ने। सो हामीले के गर्ने, √2 प्लस यसको मोडुलस, यसको मोडुलस के हुन्छ, 1को स्क्वायर प्लस 1को स्क्वायर, मेरो चाहिँ के आइदिन्छ √2 प्लस √2, मेरो चाहिँ के आइदियो 2 √2। यहाँ चाहिँ फेरि मलाई मिनिमम यसको सोधिदिन्थ्यो भनेपछि यसको मिनिमम मलाई चाहिँ के आइदिन्छ √2 माइनस √2, मेरो मिनिमम चाहिँ 0 हुन्थ्यो, म्याक्सिमम चाहिँ 2 √2 हुन्छ। सो हाम्रो अप्सन चाहिँ बी राइट हुन्छ, किनकि म्याक्सिमम भ्यालु चाहिँ सोधेको छ है। यो हामी चाहिँ कम्पेक्स 2023मा आएको क्वेसन हो। अब यो क्वेसनमा हेरौँ त, यहाँ चाहिँ हामीलाई म्याक्सिमम र मिनिमम दुवै सोधेको छ है। यो केयुको इन्ट्रान्समा 2 मार्किङमा सोधेको थियो है, 2 मार्कमा सोधेको क्वेसन हो है। अब यसलाई चाहिँ हामी कसरी सल्भ गर्छौँ, फेरि हामी त्यही युज गर्ने। यहाँ चाहिँ के भनेको छ, यो कन्डिसन दिएको छ, यसको भ्यालु निकाल्न भनेको छ। फेरि हामी के गर्छौँ, यसमा चाहिँ हामीले यो कन्डिसन क्रिएट गर्न खोज्छौँ। सो हामीलाई z plus 3 दिएको छ, यसमा यो कन्डिसन क्रिएट कसरी गर्छौँ, z हामीलाई चाहिँ 4i चाहियो भनेपछि 4i plus 3 दिएकै छ, यो 4i ले ब्यालेन्स गर्नलाई -4i गरिदिने है, -4i गरिदिएँ। अब चाहिँ हामीलाई ब्यालेन्स भएर चाहिँ फेरि हामीलाई यही दिइरहेको छ। अब यसमा म के गर्छु भनेपछि यसको चाहिँ मोडुलस योबाट माइनस गर्छु र प्लस गर्छु। सो म्याक्सिममको लागि चाहिँ म के गर्छु, म्याक्सिममको लागि के गर्छु, यो जुन 3 छ 3 प्लस यसको मोडुलस गर्छु। सो मेरो चाहिँ के आइदिन्छ 3को स्क्वायर प्लस -4को होल स्क्वायर, जुन मलाई चाहिँ दिइदिन्छ 3 प्लस √25, जुन मलाई दिइदिन्छ 3 प्लस 5। त्यस्तै मलाई चाहिँ मिनिममको लागि के दिन्छ, मिनिममको लागि मलाई के दिन्छ 3 माइनस √25, जुन मलाई दिइदिन्छ 3 माइनस 5। अब चाहिँ यो हेर्नु त हामीले चाहिँ यो नेगेटिभ आइरहेको छ फेरि, भनेपछि यसमा फेरि हामी मोडुलस लगाउँछौँ। मैले भनेको थिएँ के के भन्छ, हामीले डिस्टान्स निकालिरहेको छ, डिस्टान्स जहिले पनि चाहिँ हाम्रो पोजिटिभ हुन्छ, भनेपछि यो 2 दिइरहेको छ, यो चाहिँ हाम्रो 8 दिइरहेको छ, भनेपछि 8 र 2 चाहिँ हाम्रो कुन एन्सर छ, अप्सन बी चाहिँ राइट छ। हेर है, अप्सनमा -2 पनि दिएर चाहिँ कन्फ्युज गर्न खोजेको छ, यो अप्सन 2 चाहिँ राइट हुँदैन, -2 चाहिँ कहिले पनि डिस्टान्स कहिले पनि हाम्रो यो चाहिँ हामी निकालिरहेको छौँ, त्यो चाहिँ हाम्रो डिस्टान्स छ र डिस्टान्स कहिले पनि हाम्रो नेगेटिभ हुँदैन कि। हामीले कहिले भन्दैनौँ कि हामीले चाहिँ -2 मिटर हिँडेको छौँ, हामीले कहिले भन्दैनौँ कि हामीले -2 मिटर माथि गएको छौँ, -2 मिटर चाहिँ हामीले तल गएको छौँ, कहिले भन्दैनौँ। हामीले 2 मिटर भनेर भन्छौँ कि हामीले डिस्टान्स हाम्रो चाहिँ कहिले पनि नेगेटिभ हुँदैन है। त्यही भएर चाहिँ हामीले यो जहिले पनि हाम्रो के भन्छ पोजिटिभ भ्यालुलाई चाहिँ राइट गर्ने है। अब अर्को क्वेसन हेरौँ त, यहाँ चाहिँ फेरि हामीलाई के भनेको छ, यो चाहिँ हाम्रो आइआइटी जेई 2018मा चाहिँ सोधेको क्वेसन हो, जुन चाहिँ यो जेई एडभान्सको हो कि, यो फेरि जेई एडभान्समा सोधेको क्वेसन हो। हाम्रो ट्रिकले हेरौँ कति छिटो हामी चाहिँ यो सल्भ गर्न सक्छौँ। यहाँ हामीलाई सोधेको चाहिँ difference of greatest and least value भनेर भनेको छ। हामी के गर्छौँ फेरि यसमा चाहिँ हामीले यो क्रिएट गर्न खोज्छौँ, क्रिएट गरौँ त, जेड यहाँ चाहिँ -3 पनि छ भनेपछि -3 प्लस 3 पनि हाल्नुपर्ने हुन्छ ब्यालेन्स गर्नलाई, यहाँ 2i पनि छ भनेपछि -2i पनि गर्नुपर्ने हुन्छ। अब चाहिँ के गर्छु, यसलाई चाहिँ म त्यसरी ब्यालेन्स गरिदिन्छु, यो क्रिएट गरिदिन्छु -3 प्लस 2i, बाँकी जुन पोर्सन छ त्यसलाई चाहिँ म यहाँ लेखिदिन्छु 3 माइनस 2i, हाम्रो चाहिँ यही भयो है। अब हामीले चाहिँ के गर्ने, यो जुन छ योबाट म्याक्सिमम चाहिँ ग्रेटेस्ट भनेको छ, ग्रेटेस्ट नै लेखौँ, म्याक्सिमम नलेखौँ। ग्रेटेस्ट भ्यालु चाहिँ के भइदिन्छ हाम्रो 4 प्लस यो बाँकीको पोर्सनको चाहिँ मोडुलस 4 प्लस 3को स्क्वायर प्लस -2को होल स्क्वायर, जुन मलाई चाहिँ के दिन्छ 4 प्लस √9, 9 प्लस 4 13, √13 दिइदिन्छ। अब चाहिँ हाम्रो लिस्ट भ्यालु चाहिँ हाम्रो के हुन्छ 4 माइनस 4 माइनस हाम्रो के आइदिन्छ यो 9 प्लस 4 भनेर 13, हामी चाहिँ यही आइदिन्छ। तर हामीले चाहिँ के सोधाएको छ, डिफ्रेन्स सोधाएको छ भने चाहिँ हामीले ग्रेटेस्ट माइनस के भन्छ डिफ्रेन्स भनेको डिफ्रेन्स हाम्रो के आइदिन्छ यो माइनस यो गर्ने 4 प्लस √13 माइनस 4 प्लस रुट 13 भइदिन्छ, किनकि यहाँ चाहिँ हामी माइनस युज गर्छौँ भनेपछि यहाँ माइनस आइदिन्छ, यो चाहिँ हाम्रो रुट 13 आइदियो। सो अब चाहिँ यहाँबाट हामीले सल्भ गर्दा 4 plus root 13 minus 4 plus root 13। So यहाँ माइनस प्लसले क्यान्सल, यहाँ चाहिँ हाम्रो आइदियो 2 रुट 13। हाम्रो अप्सन सी चाहिँ राइट हुन्छ है। अब यो आइआइटी जेईको क्वेसन पनि हाम्रो ट्रिकले कति छिटो सल्भ भइदियो है। त्यस्तै यसलाई चाहिँ फेरि हामी जेनरल मेथडले सल्भ गर्दा हाम्रो चाहिँ 3 देखि 4 मिनट चाहिँ आरामले जान्थ्यो कि, तर हामीले चाहिँ यहाँ 10 टु 20 सेकेन्डमा सल्भ गर्न सकिरहेको छौँ है। अब चाहिँ यो फिफ्थ नम्बरको क्वेसन तिमीहरू आफै सल्भ गर र एन्सर चाहिँ कमेन्टमा देऊ है। Thank you.